जीवनकालमा रूपान्तरण गर्न सकिन्छ भन्ने अठोट प्रतिबद्धता र शुभेच्छासहित हलमा आउनुभएका यो सबैलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पुनः अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला कार्यक्रमको सुरुमै मित्र केशव दाहालले भनिसक्नुभयो, वैकल्पिक राजनीतिको सम्भाग हुने अठोटका साथ विवेकशील साझा पार्टी कसरी अगाडि आयो र यो पार्टी गठन भएको अथवा यो हामी राजनीतिक अभियानमा लागेको कुनै अर्को एउटा पार्टी थप्नको लागि अथवा राजनीति पनि गरी हेरौँ न त रमाइलो हुन्छ कि भनेर त्यो हाम्रो सोखको लागि यो कुनै पनि कारणले भएको होइन। मूल कुरा के हो भने केही वर्षदेखि यो मुलुकले, राष्ट्रले, जनताले को दिमागमा एउटा कुरा घुमिरहेको थियो केही वर्षदेखि। त्यो के हो भने ठुला राजनीतिक दलहरूले व्यवस्था परिवर्तन गरे, संविधान परिवर्तन गरे, तर विकास र समृद्धि जुन जनताको अवस्थासँग जोडिएको हुन्छ त्यो परिवर्तन भएन। त्यसैले कतै यी दलहरू खालि व्यवस्था परिवर्तन गर्नको लागि, सङ्घर्षको लागि चाहिँ धेरै सिपालु भए, साँच्चीकै यो विकास र समृद्धि यिनबाट नहुने हो कि भन्ने आशंका थियो केही वर्षदेखि। तर हालसालमा आएर यो समाज आशंका होइन, निष्कर्षमा पुगिसक्यो। निष्कर्षमा पुगिसक्यो कि अहिलेको परम्परागत राजनीति र त्यो परम्परागत राजनीतिका बाहर भएका ठुला दलहरूले बाट अब नेपाली जनताको सपना र आकांक्षा, विकास र समृद्धिको सपना र आकांक्षा पुरा हुँदैन भन्ने यो निष्कर्ष ठोकुवा सहितको निष्कर्षमा पुगिसके। यो हलमा आउनुभएका सम्पूर्ण साथीहरू मलाई लाग्छ यसमा दुविधा छैन। र हामीले गर्न खोजेको खालि के हो भने त्यो निष्कर्षप्रतिको हाम्रो निष्ठा व्यक्त गरेका मात्रै हो। त्यो निष्कर्ष सही छ, नेपाली जनताले सही निष्कर्ष निकालेका छन् र त्यो निष्कर्षको विकल्प अब हामी सबैको सामूहिक दायित्व हो भन्ने त्यो निष्ठाका सहित हामी अगाडि आएका हौँ। र अब यसले सहजै केही प्रस्थान बिन्दुहरू खोज्छ। त्यो प्रस्थान बिन्दुहरू के हो भने यहाँको दिमागमा, मन मस्तिष्कमा अवश्य पनि प्रश्न उठ्ला के यिनीहरू पनि उस्तै हुन् कि, कसरी फरक हो, के यो विकास र समृद्धिको कुरा मात्र गर्नलाई त्यहाँ के कमी छ, त्यो कसरी सम्भव छ र यो पार्टी के अर्थमा फरक हो भन्ने कुरा स्वाभाविक प्रश्न उठ्न सक्छ। र केही प्रश्न यसका दर्शनहरू, वैकल्पिक राजनीतिका विचारको कुरामा, सङ्गठनका कुरामा मित्र केशव दाहालले भनिसक्नु भएको छ। म थोरै के मात्र गर्न चाहन्छु भने हामी कस्तो हौँ? पक्कै पनि हामी राजनीतिक पार्टी मात्र होइनौँ, हामी यो युगका नयाँ सम्भाग हौँ। यो देशका युवाहरूको भविष्य यही देशमा छ भनेर ग्यारेन्टी गर्ने सम्भाग छौँ। मैले हामी भनेको हामी केन्द्रीय समितिका अघि यहाँ लाइन लगाएको मात्रै हामी भनेको होइनौँ। हामी भनेको यो हलभरिका हामी हौँ, मेचीदेखि महाकालीसम्मका हामी हौँ, जसले यो देशको भविष्य देखेको छ, जसले यो देशका युवाहरूको भविष्य यही देशमै छ भन्ने अठोट र प्रतिबद्धता छ, हामी सबै हामी हौँ। त्यसैले एउटा के नबुझिदिनु होला भने तपाईँहरूले कसरी यो देश बनाउनुहुन्छ, तपाईँहरूको पार्टी के हो, तपाईँहरूको विचार के हो भन्ने प्रश्न, त्यो प्रश्न आफैलाई पनि सोधिदिनुहोस्। तपाईँ नभन्नुहोस् हामीहरूले कसरी बनाउने हो भन्ने। अहिलेको यो इतिहासले हामीलाई सुम्पेको अभिभारा यो हो। हामीलाई थाहा छ, हामी अघि यहाँ लाइनमा उभिएका हामीले मात्र गर्न सक्दैनौँ, हामीले मात्रै त्यो अभिभारा लिन सक्दैनौँ। त्यसैले तपाईँहरूको साथ, तपाईँहरूको सहयोग र तपाईँहरूको शुभेच्छा मात्र पनि ठुलो हुन्छ। यो कुरा के हो भने अघि मेरो मित्र भर्खरै बोल्नुभएको मित्र उमेर पुन्जीले बहुत सुन्दर हिसाबले बोल्नुभयो। अहिले जुन समृद्ध देशहरू छन्, सभ्य देशहरू छन्, ती देशहरू कसरी विकास भए भन्यो भने त्यति अप्ठ्यारो कहानी छैन। कहिलेकाहीँ म भन्ने गर्छु, यो छलफलका गोष्ठीहरूमा हामीले के गरिदिन्छौँ भने हाम्रो समस्या गाह्रो होइन, हाम्रो समस्या तुलनात्मक रूपमा अमेरिका, युरोप, जापान र कोरिया भन्दा हाम्रा समस्याहरू सरल छन्, किनभने अझै हामी विकसित स्टेजमा छौँ।
हाम्रा समस्याहरू जटिल छैन, तपाईहरूले देख्नुभएको छ। एउटा अड्डामा एउटा व्यवस्थापक राम्रो भयो भने उसले परिवर्तन गरिदिएको छ, कुनै नयाँ ऐन कानुन संविधान बिना। त्यसैले हाम्रा समस्याहरू विकास र समृद्धिका समस्याहरू पनि त्यति जटिल होइनन्। तर हाम्रो राजनीति अनि हाम्रो जुन एउटा शैली छ, हामी के कुरामा पोख्त भयौँ भने सरल समस्यालाई जटिल बनाइदिने, अनि त्यो जटिल समस्याको कहिल्यै पनि समाधान छैन। त्यसैले यदि हामीसँग अठोट र प्रतिबद्धता छ भने यो देशको रूपान्तरण, जनताका विकास र समृद्धिका सपनाहरू ती अप्ठ्यारा होइन। तर अप्ठ्यारा कसले बनाइदियो भने अहिलेको राजनीतिले, अहिलेको सोचले, जसले राजनीतिलाई पेसा ठान्छ, जसले राजनीतिलाई राज्य दोहनको माध्यम बनाउँछ, जसले राजनीतिलाई यहाँका युवाका सपनाहरूलाई चकनाचुर पार्ने एउटा मसिन ठान्छ, समस्या त्यहाँनिर हो।
सभागृहमा आउनु त कहाँ हो? राष्ट्रिय सभागृह।
र त्यो समस्या चिर्नको लागि, त्यो जटिलता चिर्नको लागि हामी यहाँ उभिएका हौँ। यहाँहरूको साथ र शुभेच्छा दिनुहोस्, त्यो मात्र काफी छ। हामीसँग त्यो आत्मविश्वास छ।
म त छैन, यही पिन गरेको त।
अब भन्नुहोला, अघि मित्र केशव दाहालले भन्नुभयो हाम्रो दर्शन कल्याणकारी लोकतन्त्र हो।
टाइम लाग्छ? ए ल।
यो नयाँ शब्दावली, यो गहन छ, यसमा बहस चाहिन्छ। हामीले यसलाई ब्रान्डिङ गर्न खोज्दैछौँ, आउनुहोस् र बहस गरौँ। तर यो नेपालकै माटोमा उम्रिएको हामीले यो कुरा हामी कुनै दार्शनिक विद्वान ठुल्ठुला राजनीतिज्ञहरू भएर होइन, हामीले केही हप्ता, केही दिन, केही घन्टा घनीभूत यसमा बहस गर्यौँ र हाम्रो निष्कर्ष केमा निस्क्यौँ भने यो देशको माटो समातेर यहाँका नेपालीहरूको भावना र आकांक्षालाई समात्दा हामी यसमा निष्कर्ष निस्केका हौँ कि यो पार्टीलाई मार्गनिर्देश गर्ने दर्शन कल्याणकारी लोकतन्त्र हो। यहाँ समयको पाबन्दी छ, म धेरै व्याख्या गर्न चाहन्न। म सजिलो उदाहरण दिन्छु, यो के हो भनेर सोध्नुभयो भने अहिलेको पलमा नेपालको कुनै ठाउँमा एउटा नयाँ बच्चा जन्मिरहेको छ। मैले तपाईहरूलाई सोधेँ, अहिले जन्मेको बच्चा 40 वर्षको उमेर हुँदाखेरि उसको जीवन स्तर के होला भनेर मैले प्रश्न गरेँ भने तपाईहरूले सहजै जवाब दिन सक्नुहुन्न। सम्भवतः तपाईहरूले प्रति प्रश्न सोध्नुहुन्छ, के भन्नुहोला, कहाँ त्यसै भन्न सकिन्छ, त्यो बच्चा कहाँ जन्मियो, काठमाडौँमा जन्म्यो कि दार्चुलामा जन्मेको हो, त्यो कुन परिवारमा जन्म्यो, उसको बाबुआमा कति धनी छन्, तपाईहरूले त्यो प्रश्न सोध्नुहुन्छ। यदि कुनै पनि देशमा एउटा नयाँ जन्मने शिशुको भविष्य के छ भनेर हामीले सोच्दाखेरि तपाईँको दिमागमा त्यस्ता प्रश्नहरू आउँछन् भने त्यो सभ्य देश होइन, त्यो सभ्य देश होइन, त्यो समानता भएको देश होइन, त्यहाँका युवालाई त्यो अवसर दिने त्यो देश होइन। हो, हामीले के सुनिश्चितता गर्छौँ भने हामीले भनेको कल्याणकारी लोकतन्त्रमा कुनै पनि नागरिकले उसको जीवनस्तर के हुन्छ भन्ने कुरा उसका बाबुआमा कति धनी छन् भनेर निर्धारण गर्ने होइन। उनले कस्तो शिक्षा पाउँछ भन्ने कुरा उसका बाबुआमा कति पढेका छन् अथवा कति जग्गा छ भनेर निर्धारण गर्ने कुरा होइन। कुनै पनि नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउँछ कि पाउँदैन भन्ने कुरा उसको जायज यथा कति छ भनेर निर्धारण गर्ने कुरा होइन। त्यो राज्यको आधारभूत दायित्व हो। अहिलेको 21औं शताब्दीको सबै राज्यको त्यो आधारभूत दायित्व हो र त्यो दायित्व वहन गर्ने राजनीति बोक्न विवेकशील साझा पार्टी तयार छ, प्रतिबद्धता छ। यो हामीले कुराको लागि कुरा गरेका होइन। हामी पेसेदार राजनीति होइनौँ, हामीलाई ढाट राजनीति कुरा गर्ने हिम्मत छैन। हामीले यो विषयमा जे कुराहरू बोल्छौँ, जे कुराहरू प्राविधिक सैद्धान्तिक कुराहरू बोल्छौँ, त्यो स्पष्ट भएर यहाँसँग बोल्ने हिम्मत गरेका हौँ। त्यसैले हामीलाई विश्वास गर्नुहोस्, हामीलाई भरोसा गर्नुहोस्, हामीसँग काँधमा काँध मिलाउन आउनुहोस्। हाम्रो जीवनकालमा यो देश परिवर्तन गरेको छ भने हामीसँग साहस छ, हामीसँग प्रतिबद्धता छ, सिप र क्षमता छ। अघि नै मेरो साथी युवा साथी अब्दुस मियाले भनेर जानुभयो, युवाहरू हेर्नुहोस् त, उहाँले कस्तो सुन्दरसँग भन्नुभयो, हामीसँग विन्डो अहिले युवामय देश छ, तर त्यो सँगै धेरै रहँदैन। तर हामीले हाम्रा युवाहरूलाई के गरेका छौँ हेर्नुहोस्, अरू देशहरूमा विश्वविद्यालयबाट युवाहरूले डिग्री लिनुभन्दा पहिला नै त्यहाँ रोजगारीको लागि कम्पनीहरू जान्छ।
उनीहरू एउटा कम्पनीमा जाने कि अर्को कम्पनीमा भनेर छनौट गर्न सक्छन्। हाम्रा युवाहरू मलेसिया जाने लाइन लागेर गए। के मलेसियाको सरकारले नेपालीलाई माया गरेर रोजगारी दिएको हो? त्यो सरल छ उत्तर। मलेसियाको सरकारले आफ्ना नागरिकलाई दिने रोजगारी पुगेर अझ बाहिरकोलाई पनि रोजगारी दिने किसिमको सरकार छ त्यहाँ। त्यस्ता किसिमका योजनाकारहरू छन्, त्यस्ता किसिमका राजनीतिज्ञहरू छन् भने मलेसियामा हुने कुरा हामी किन गर्न नसक्ने हो? यो अर्थमा अब हामीले त्यसको गर्न सक्ने कुरोको प्रस्ताव बिन्दु के हो भने सुसंस्कृत राजनीति जसले विकास र समृद्धिको योजना सपनालाई साँच्चै दिएको छ, त्यो राजनीतिको सुरुवात गर्ने बेला आयो। नत्र भने हामीले यो अवस्था हामीले यो मिस गर्यौँ भने हाम्रो पुर्खाले हामीलाई पछुताउनेछ र कमसेकम हाम्रो पुर्खाको बारेमा भविष्यको पुस्ताले यस्तो नभनोस् कि एउटा बेलामा नेपाल यो प्राकृतिक स्रोत साधन सबैबाट सम्पन्न भएको देश निरन्तर रूपमा ओह्रालो लाग्यो। यहाँको राज्य र सरकार हरेक क्षेत्रमा तन्नम हुँदाखेरि पनि त्यहाँका चेतनशील जनता चुपै लागेर बसेछ, कसैले एउटा पहल लिएनछन् भन्ने हाम्रो पुस्ताको बारेमा त्यो इतिहास नलेखियोस्, हाम्रो चिन्ता त्यति मात्र हो। अब म यहाँहरूलाई मैले यो भनिरहँदाखेरि यहाँहरूलाई लाग्ला यो कुरा त ठुल्ठुला आए, तर यो गर्न सहज छ त? सहज छ, सहज छ। रौतहटमा उब्जेको गोलभेडा त्यहाँको अभिभावकले 5 रुपियाँ किलो बेच्दा काठमाडौँमा बस्ने उसका छोरछोरीले 50 रुपियाँ किलो किनेर खानुपर्ने छ। त्यो राज्यको असफलता हो, त्यो सरकारको असफलता हो। 2 वर्षमा बन्नुपर्ने बाटो 8 वर्ष लाग्छ, भ्रष्टाचार हुन्छ, त्यहाँ राज्यको सफलता हो। तपाईँको पर्यटन, कृषि, हरेक हाम्रो सम्भावनाका कुराहरू हामीले ती सम्भावनाका कुराहरूलाई हामीले उपयोग गर्न नसक्ने, राज्यका नीति निर्माण र योजना बन्न नसक्ने, त्यो राज्यको असफलता हो, सरकारको असफलता हो, त्यो राजनीतिक असफलता हो। अब पनि हामीले त्यही असफलतालाई नै हामीले यो हाम्रो कर्मको फल हो, हाम्रो प्रारब्ध यही हो भनेर बसौँ भने अब फेरि हामीलाई भविष्यको पुस्ताले हामीलाई धिक्कार नै छ। त्यसैले मेरो समय सिद्धिएको मैले सङ्केत पाइसकेको छु। यहाँहरूले मेरो आशय पक्कै पनि यहाँ मैले सम्प्रेषण गरेँ जस्तो मलाई लाग्छ। र अन्त्यमा म यहाँहरूलाई पुनः एउटा के भन्न चाहन्छु भने हामीले जुन नयाँ किसिमको राजनीति गर्न खोज्दैछौँ, विकास र समृद्धिकै कुरा पनि म हाम्रा जुन प्रतिस्पर्धी दलहरू, ठुला दलहरू हुनुहुन्छ, उहाँहरूको बारेमा खालि यति भन्न चाहन्छु कि राजनीतिमा हाम्रो प्रवेशले तपाईँहरू न तिलमिलाउनु होला, न डराउनु होला। हामी तपाईँहरूको प्रतिस्पर्धी बन्न आएका होइनौँ, हामी यो राष्ट्रको सहयोगी बन्न आएका हौँ। तपाईँहरूका लागि हामी गुण र दोषको आधारमा विरोध र समर्थन गर्छौँ। हो, विकास र समृद्धिको कुरा आयो भने त तपाईँहरूले विरोध गर्नुपर्ने काम गर्नुभएको विरोध गर्ने, विरोध गर्नुपर्ने अवस्था पनि छैन। त्यसैले हामी सहयोगी हुन्छौँ। आउनुहोस्, कृषिको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उद्योगको क्षेत्रमा, हरेक क्षेत्रमा मैले हिजोको कार्यक्रममा भने विकास र समृद्धिको विवेकशील साझा पार्टीको ब्यानर लगाएर विकास र समृद्धिको गाडी अब बल्ल छुट्दैछ। यसको बहस अब हामी छेड्छौँ। वडा वडामा, गाउँ गाउँमा, नगर नगरमा विकास र समृद्धिको अभियानले अब हामी छेड्छौँ। आउनुहोस् हामीसँग हातेमालो गर्न। हामीलाई थाहा छ तपाईँहरूलाई विकास र समृद्धिको कसरी भन्ने त्यो सुझबुझ भएको भए त्यसपछि पर्ने थिएन। हामी तपाईँहरूसँग हातेमालो गरेर हाम्रा विचार लिनुहोस्, हामी सहयोग गर्न तयार छौँ। तपाईँहरूको लागि हामी विश्वास गर्नुहोस्, हामी गुण र दोषको आधारमा हामी विरोध र समर्थन गर्नेछौँ। हामी विरोधको लागि विरोध गर्ने छैनौँ, प्रतिक्रियाको लागि प्रतिक्रिया गर्ने छैनौँ। हामी सुझाव र देश र राष्ट्रलाई केन्द्रमा राखेर हाम्रा गतिविधिहरू हामी अघि लग्नेछौँ। त्यसैले पुनः म यहाँहरूको उपस्थितिको लागि, यो उत्साहजनक उपस्थितिको लागि यहाँलाई पुनः धन्यवाद दिँदै म यहाँहरूबाट बिदा चाहन्छु। यहाँहरू सबैको जय हो।